भ्रिकुटी की कुटिया में बैठे ही बैठे, भ्रिकुटी की कुटिया में बैठे ही बैठे, पलकें उठा के निहारा करूं। बाबा मेरे मन के मंदिर में तुमको, बाबा मेरे मन के मंदिर में तुमको बिठा के मिलन में मनाया करूं, मनाया करूं। भ्रिकुटी की कुटिया में बैठे ही बैठे।
ओम शान्ति, ओम शान्ति, ओम शान्ति। प्राणेश्वर अव्यक्त बाप दादा, आदरणीय गीता दिदीज्यू, आदरणीय तुलसी भाइजी र आजको यस कार्यक्रमलाई सभ्य र भव्यको साथ बनाउने हाम्रा प्यारा भाइ र यस कार्यक्रममा आज प्रदेश नम्बर 1 का सम्पूर्ण ब्राह्मण परिवार, यस दमक सेवा केन्द्रका सम्पूर्ण ब्राह्मण परिवारको तर्फबाट र मेरो व्यक्तिगतको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। आजको जो अव्यक्त वाणी मार्च 31 तारिक 1996 को जो अव्यक्त वाणी रहेको छ, यो अव्यक्त वाणी 2077 साल असोज 25 गते आइतबारको दिन रिभाइज गरिएको छ। त्यसै मुरलीलाई म केही मनन चिन्तन गरेर यहाँहरूको समक्ष उपस्थित भएको छु। र आज यस अव्यक्त वाणीमा प्यारे बाप दादाले हामी बच्चाहरूको उन्नति प्रगतिको लागि तीव्र पुरुषार्थ गराउनको लागि बाबा समय अनुसार बहुत सुन्दर इसारा दिनुभएको छ। प्यारे बाबालाई थाहा छ मैले समय अनुसार आफ्ना बच्चाहरूलाई कसरी तयार गर्नुपर्छ। त्यही शुभ भावनाले हामी बच्चाहरूलाई बहुत गहिराईमा लगेर मनन चिन्तनको साथ बाबा हामीलाई बहुत सुन्दर सुन्दर इसारा दिनुभएको छ भने आजको अव्यक्त वाणीको सार रहेको छ कि सर्वशक्तिले सम्पन्न बन्नु र वरदान प्राप्त गर्ने वर्ष भनेर 1986मा जो बच्चाहरू त्यति बेलाको बच्चाहरूलाई बाबाले जुन अनुसारले वरदान दिनुभएको थियो, आज वास्तवमा हामी पनि अहिले त्यो अवस्थामा आएका छौँ कि अब हामी बाबाको सबै वाणीहरूलाई, सबै शक्तिहरूलाई, सबै गुणहरूलाई कसरी जीवनमा उतार्ने, कसरी धारणा गर्ने, त्यसको लागि सर्व खजानाको मालिक, सर्व गुणको मालिक सर्वशक्तिको मालिक बाप दादा आफ्ना मास्टर बच्चाहरूलाई देखिरहनु भएको छ। र बाबाले ती बच्चाहरूलाई देख्दा एउटा बहुत सुन्दर प्रश्न गर्नुभएको छ, बालक सो मालिक, बालक सो मालिक, ती सर्वशक्ति, सर्वगुण, सर्व ज्ञानमा मेरा बच्चाहरू बालक सो मालिक कहाँसम्म बनेको छ? हामी आफूलाई हेर्न सक्छौँ, चेक गर्न सक्छौँ, म बालक सो मालिक बनेको छु। बालकको स्थिति के, मालिकको स्थिति के? बालकको स्थिति जसरी हामी जब ज्ञानमा सुरु सुरुमा आयौँ त्यतिखेरको स्थिति बालकपनको स्थिति हुन्छ, किनकि आफ्नो सत्य पितालाई चिनेका थिएनौँ र उस पिताको परिचय नभएको कारणले गर्दा पिताबाट मलाई के मिल्ने हो, कस्तो प्रकारको मलाई पालना मिल्ने हो, मलाई खजाना मिल्ने हो, ती कुनै ज्ञान थिएन। जब बिस्तारै बिस्तारै जब बालक अर्थात् बच्चा आफ्नो उस पिताको नजिक जब पुग्दछ अनि पिताले जब आफ्नो सम्पूर्ण सत्य स्वरूपको परिचय जब बच्चालाई दिनुहुन्छ अनि बच्चाले त्यति बेला आफ्नो पितालाई चिन्दछ। चिनिसके पश्चात उसले पिताको साथ सम्बन्ध जोड्छ। अब पिताले सबै खजनाहरू उस बच्चालाई दिन सुरुवात गर्नुहुन्छ, चाहे ज्ञानको खजना होस्, चाहे शक्तिको खजना होस्, चाहे गुणको खजना होस्। जब यी सबै खजनाहरू जब बच्चाले प्राप्त गर्न थाल्छ अनि त्यो बच्चाले अब धारणामा ल्याउनको लागि सुरुवात गर्छ। जब धारणामा ल्याइसकेर त्यसलाई प्र्याक्टिकल स्वरूप दिन थाल्दछ अनि मालिकपनको यात्रा सुरु हुन्छ। अब मालिकपनको नशा अर्थात् मालिकपनको स्थिति कस्तो हुन्छ? ती सबै ज्ञान, सबै गुण, सबै शक्ति जब बच्चाले जब प्र्याक्टिकल स्वरूपमा ल्याइसके पश्चात नै अनि ऊ बाप समान बन्न पुग्छ। त्यसैले भनिन्छ आजको बालक मालिक, भोलिको अर्थात् भविष्यको विश्वको मालिक बन्न पुग्छ। विश्वको मालिक बन्ने नशा तब उसलाई सुरुवात हुन्छ जब उसले आफूलाई सम्झिन्छ कि अब म बाबाबाट सबै खजनाहरू प्राप्त गरिसकेँ, अब म बुवा समान स्थिति बनाइसकेको छु। त बुवा समान स्थिति बनाउनको लागि बाबाले पनि बच्चालाई त्यो स्थिति बनाउनको लागि बच्चालाई इसारा गर्नुहुन्छ, समयको इसारा गर्नुहुन्छ कि बच्चे मेरो जस्तो स्थिति तिमीले प्राप्त गर्नको लागि मैले कति तपस्या गरे, मैले कति त्याग गरे, म सम्पूर्ण रूपमा म समर्पित भए शिव बाबामा र त्यो खजाना मैले प्राप्त गरेर त्यो स्थिति मैले बनाएँ। त्यसै गरी बच्चे तिमीहरू पनि मेरो समान स्थिति बनाउनु छ भने तिमीहरूले पनि अब त्यसरी नै तपस्या गर, गहन तपस्या गर। जब तिमीहरू तपस्या गर्नेछौ तिमीहरूको स्थिति बन्नेछ, तिमीहरूको संस्कार एउटा दिव्य संस्कार बन्नेछ, तिमीहरूको स्थिति बहुत ऊँचा बन्नेछ, जसलाई बाबाले भन्नुहुन्छ मालिक र मालिकको साथसाथै विश्व सेवाधारी। बाबाले त्यतिखेर विश्व सेवाधारीको टाइटल दिनुहुन्छ बच्चाहरूलाई कि विश्व सेवाधारी। तब जब उसलाई मालिकपनको एउटा नशा हुन्छ, मालिक अर्थात् हर कदममा सम्पन्न स्थिति, स्वप्रतिको र सर्वप्रतिको भावनामा समान हुन्छ अनि उसलाई भनिन्छ मास्टर अर्थात् बालक सुमालिक। मालिक अर्थात् 100% फुल चार्ज। जब उसमा 100% फुल चार्ज स्थितिमा जब रहन्छ त्यो बच्चा, त्यो बच्चामा अवश्य त्यो नशा रहन्छ कि अब म मालिकको स्टेजमा आइसकेको छु। मालिक अर्थात् दाता, मालिक दिनेवाला। जब ऊ सम्पूर्ण खजानाले जब सम्पन्न हुन्छ, सुख, शान्ति, आनन्द, खुसी, प्रेम, पवित्रताले जब ऊ आफूलाई भरपूर गरेको हुन्छ, यी खजानामा जब ऊ सबै भरपूर हुन्छ अनि उसलाई इमर्ज हुन्छ कि म विश्व सेवाधारी हुँ। अब मैले विश्वको सम्पूर्ण आत्माहरूलाई यी खजानाहरू बाँड्नुपर्छ। र वास्तवमा हेर्दै जाँदा बालकपनमा जो नशा हुन्छ त्यो नशा बहुत कम हुन्छ, किनकि उसमा बाबाले दिनुभएको जो खजनाहरू हुन्छ ती खजनाहरूलाई उसले त्यति तप, त्यति त्याग नगरेको कारणले गर्दा उसमा त्यो खजनाहरूको, त्यो शक्तिहरूको धारणा हुन सक्दैन। र उसले विश्वमा तडपेका आत्माहरूलाई ऊ जब दिनको लागि जब ऊ तयार हुन्छ, त्यो बालकले दिन सक्दैन र लिने व्यक्तिले पनि महसुस गर्दैन। तर मालिक अर्थात् त्यो नशामा रहेको हुन्छ कि अब म सबै शक्तिले सम्पन्न छु, भरपूर भइसकेको छु, त्यसैले म जब चाहन्छु म तब दिन सक्छु। आजको समय हामी देखिरहेका छौँ कि यस समयमा यो वर्तमान घडी आज मानिस कसरी तडपेका छन् शान्तिको लागि, कति तडपेका छन् सुखको लागि, कति तडपेका छन् आनन्दको लागि, कति तडपेका छन् त्यो सच्चा प्रेमको लागि। सचमुच हामी यस कुरालाई सहस्त्र रूपले स्वीकार गर्नुपर्दछ कि बाबाले पनि समय अनुसार हेर्नुभयो र बाबाले यो कुरालाई विचार गर्नुभयो कि यो वर्तमान समयमा अब मैले आफ्नो बच्चाको जो स्थिति छ मैले आफू समान बनाउनै पर्छ, अनि मात्र मेरा बच्चाहरूले यी विश्वका आत्माहरूको कामनाहरूलाई पूर्ण गर्न सक्छ।
त्यसैले बाबाले चेक गर्दै जाँदाखेरि कहिले बच्चाको स्थिति बालकपनको हुन्छ भने कहिले बच्चाको स्थिति मालिकपनमा पुगेको हुन्छ, समान रूपमा देखिएको हुँदैन, किनकि बच्चाको पुरुषार्थ अनुसारको धारणा। दोस्रो कुरा बाबा सुनाउनुहुन्छ हामी बच्चाहरूलाई, यस अव्यक्त बाणीमा बाबाले सुनाउनु भएको छ, बताउनु भएको छ कि बाप समान बन्नु, बाप समान बन्नु। बाबा कस्तो हुनुहुन्थ्यो? बाबाले बहुत शक्तिशाली लक्ष्य बच्चाको अगाडि राखिदिनु भयो कि हेर बच्चे, भविष्यमा तिमी देवी देवता बन्नेवाला आत्मा हौ, तिमी विश्वको मालिक बन्नेवाला आत्मा हौ, तिमी त नरबाट नारायण, नारीबाट लक्ष्मी समान बन्नेवाला आत्मा हौ। यति ऊंचा लक्ष्य, यति शक्तिशाली लक्ष्य बाबाले राखिदिनु भयो। तर त्यो लक्ष्य अनुसार बाबा त्यो लक्ष्यमा पुग्नुभयो, तर के हामी बच्चाहरू त्यो लक्ष्यमा पुग्न सकेका छौँ त? त्यस लक्ष्यमा पुग्नको लागि बाबाले बाबाको श्रेष्ठ संकल्प, बाबाको मधुर बोल, बाबाको श्रेष्ठ कर्म र सम्बन्ध सम्पर्कमा बाबा आउनु हुँदा बाबाको जो सो स्थिति थियो त्यो अति शक्तिशाली थियो, जसले गर्दा दुनियाँको कुनै पनि चिजले बाबालाई प्रभावित पार्न सकेन। न त बाबाको स्थितिलाई प्रभावित पार्न सके, हलचलमा ल्याउन सके, न त बाबाको बोलमा कुनै प्रकारको अन्तर पर्न गयो, न बाबाको कर्म, जो बाबाले जो कर्म गरेर देखाउनु भयो बच्चाहरूको अगाडि साकारमा, त्यो एउटा उदाहरणीय छ। जो कर्म आज सचमुच हामी बच्चाहरूलाई पनि बाबाले भन्नुहुन्छ कि बच्चे तिमीहरूले पनि यस्तै श्रेष्ठ संकल्प गर, तिमीहरूको वाणी, तिमीहरूको बोल मधुर होस्, शक्तिशाली बोल होस् र कर्म पनि श्रेष्ठ होस्। र सम्बन्ध सम्पर्कमा जब बच्चे तिमी आउँछौ, त्यो सम्बन्ध सम्पर्कमा चाहे लौकिकको परिवार होस्, चाहे अलौकिकको दैवी परिवार किन नहोस्, चाहे यस दुनियाँका आत्माहरूको सँग किन नहोस्, फेरि पनि तिनीहरूको भाइब्रेसन हामी बच्चाहरूलाई असर गरेको हुनु हुँदैन। त्यति बेला जब हामी बाबा समान स्थिति हाम्रो बनेको हुन्छ तब त्यो असर पर्दैन। तर हामी चेक गरौँ के बाबा समान मेरो श्रेष्ठ संकल्प छ, बाबा समान मेरो मधुर बोल छ, शक्तिशाली बोल छ। जब म लौकिकमा जान्छु, अर्थात् अलौकिक दैवी परिवारको साथ जब म जान्छु, त के उनीहरूको भाइब्रेसनले मलाई कतै त असर त पारिरहेको त हुँदैन? त्यसलाई हामी चेक गरौँ। यदि असर पारेको छैन भने हामीले यो सम्झिनुपर्छ कि मेरो स्थिति बाबा समान बनिरहेको छ, मेरो स्थिति, मेरो सो स्थिति शक्तिशाली बनिरहेको छ भनेर त्यो कुरालाई हामीले सम्झिनुपर्छ। अब बच्चाको सो स्थितिलाई आफू समान बनाउनको लागि बाबाले बच्चाहरूलाई समय अनुसार इसारा दिनुभयो, समयको इसारा। त्यो समयको इसारा अर्थात् तपस्यामा दृढता। किनकि बच्चाहरूलाई हेर्दै जाँदाखेरि बच्चाहरूको जो स्थिति छ त्यो स्थिति अहिले कयौं बच्चाहरूको स्थिति अझ पनि हलचलमा छ। कयौं बच्चाहरू जो बाबाको इशारालाई बुझिसक्नुभयो, ती बच्चाहरूले आफ्नो तपस्या गरेर, दृढ संकल्प गरेर आफ्नो संस्कारलाई परिवर्तन गरेर बाप समान स्थिति बनाइसक्नु। तर बाबाको भनाइ यो रहेको छ, मैले यस सृष्टिको दुई चारजना बच्चाहरूलाई मात्र तयार गरेर सतयुगी संसार आउँदैन। मैले सम्पूर्ण बच्चाहरूलाई जब समय दिन्छु, तपस्या गर्नको लागि जब म इशारा दिन्छु र बच्चाहरूले दृढ संकल्प गरेर आफ्नो संस्कारलाई परिवर्तन गर्नको लागि ऊ जब तपस्या गर्नेछ, अनि अवश्य मेरा बच्चाहरू आउने भविष्यको लागि तयार हुनेछ। साँच्चै नै भन्ने हो भने संस्कारमा परिवर्तन, बाबा सबैभन्दा पहिले बच्चाहरूको संस्कार परिवर्तन गर्नको लागि हामीलाई समय दिनु, तपस्या गर्नको लागि बाबाले समय दिनु। त्यसैले हामीले के सोचौँ भने जो समय हामीलाई अहिले मिलेको छ तपस्याको लागि, यो तपस्याको लागि मलाई समय दिनुभयो बाबा, मैले तपस्या गर्नुपर्छ, मैले तपस्याबाट मैले आफ्नो सोही स्थिति बनाउनु पर्छ र जति जति मेरो सोही स्थिति बन्दै जान्छ भने त्यो सोही स्थितिबाट मेरा संकल्पहरू शुभ भावनामा परिणत हुँदै जान्छ। साँच्चै नै हो, जति हामी गहन तपस्या गर्छौँ, गहन तपस्या अर्थात् जब हामी बाबाको प्यारमा डुब्छौँ, लगनमा मगन हुन्छौँ, अनि बाबाले हामीलाई जो खजनाहरू जो बाबाले हामीलाई दिनुहुन्छ त्यो खजनाहरूलाई हामीले धारणामा ल्याउन सक्छौँ। अनि ती खजनाहरूलाई अनि विश्वका सबै मानव आत्माहरूलाई हामी दिन सक्छौँ। त्यति बेला कि जब हामी विश्वका सम्पूर्ण मानव आत्माहरूलाई हामी एउटा परिवार सम्झिन्छौँ कि यो मेरो सबै परिवार हो। जब परिवार सम्झिन्छौँ अनि त्यो परिवारलाई हामी आफ्नो सम्झिन्छौँ, अनि आफ्नो परिवार भएपछि आफ्नो जहाँ आफ्नोपन हुन्छ त्यहाँ प्रेम स्वतः हुन्छ, त्यहाँ शुभ भावना स्वतः हुन्छ। त्यसैले संकल्पका खजनाहरूलाई अविनाशी बनाउनको लागि जो बाबाले यस अव्यक्त बाणीमा इसारा गर्नुहुन्छ र जति जति हाम्रो तप अर्थात् तपस्या बढ्दै जान्छ, तपस्या बढ्दै जान्छ, त्यति त्यति बाबाबाट विभिन्न शक्तिहरू जस्तो ज्ञानको, शक्तिको, शान्तिको, प्रेमको, आनन्दको, शुभ भावनाका अर्थात् सकारात्मक सोच, यी खजनाहरू बढ्दै जाँदो रहेछ। र यी जति जति शुभ संकल्पहरूको वृद्धि हुँदै जान्छ त्यति त्यति हामी भित्र रहेको व्यर्थपन समाप्त हुँदै जान्छ। आज हामी देखिरहेका छौँ कि समय अनुसार मलाई कुन कुन चिजले प्रभाव पारिरहेको छ, किन पारिरहेको छ, त्यस कुरालाई मनन गर्दै जाँदाखेरि वास्तवमा देखियो तपस्याको कमी, तपस्यामा दृढता जो हुनुपर्छ त्यसको कमी। त्यसैले आज बच्चाहरूको संस्कारमा परिवर्तन जो बच्चाहरूले चाहेको छ त्यो परिवर्तन आज बच्चाहरूले गर्न सकिरहेको छ। फेरि पनि बाबा दयाको सागर हुनुहुन्छ, कल्याणकारी हुनुहुन्छ। त्यसैले बच्चाहरूप्रति फेरि बाबाले शुभ भावना राखेर बहुत सुन्दर शिक्षा दिनुहुन्छ प्यारले। आज बाबा एउटा अव्यक्त रूपमा हामीलाई पालना दिइरहनु भएको छ। अव्यक्त रूपको पालना पाइरहेका छौँ। साकारमा दादी दिदीले पालना पाउनुभयो, आज दादी दिदी स्वरूप बन्नुभयो, बाबा समान स्थिति बनाउनु भएको छ उहाँहरू। तर हामी बच्चाहरूले आज हामीहरूले किन त्यो स्थितिमा आज पुग्न सकिरहेका छैनौँ? आज त्यसको हामी चिन्तन गरौँ, त्यसको मनन गरौँ। त्यसैले मनन चिन्तन गर्दै जाँदा यस अव्यक्त बाणीमा मैले के पाएँ भने वास्तवमा सबैभन्दा श्रेष्ठ संकल्प रहेछ, संकल्प बीज हो। त्यसैले परमात्मा पिता ब्रह्मा बाबालाई यस विश्वलाई परिवर्तन गर्नको लागि, विश्वको सम्पूर्ण मानव आत्माको संस्कारमा परिवर्तन गर्नको लागि कति शक्तिशाली संकल्प ब्रह्मा बाबामा रहेको थियो, जो संकल्पको कारणले गर्दाखेरि बाबाले आज यति सुन्दर रचना आज रच्नु भएको छ। बाबाले शुभ आश राख्नु भएको छ कि मेरा बच्चाहरू आज समय अनुसारले त्यो दृढ संकल्प गर्यो र तपस्या गर्यो भने, मेरो जस्तो त्याग गर्यो भने, मेरो जस्तो समर्पण भाव भयो भने अवश्य नै बच्चाहरू, आजका बच्चा भोलि मालिक बन्नेछ, विश्वको मालिक बन्नेछ। विश्वको मालिक बन्ने बच्चाको नशा कति हुनुपर्छ, उसको नशा कति पावरफुल हुनुपर्छ। त्यसैले बाबाले आफ्ना बच्चाहरूलाई यसरी एउटा दृढताको लागि बाबा त्यो तपस्याको लागि इसारा गर्नुहुन्छ। र जति जति तपस्या गर्दै जान्छौँ त्यो तपस्यामा अन्तर्मुखी बन्दै जान्छ। अन्तर्मुखीको गुफामा बसेर तपस्या गर्ने, त्यो तपस्याबाट के के प्राप्त हुन्छ? हरेक आत्मा प्रतिको शुभ भावना सर्वप्रथम, हरेक आत्मा प्रतिको शुभ भावना जब त्यो प्राप्त हुन्छ अनि ती आत्मालाई हामी शुभ भावना दिन थाल्छौँ र त्यसलाई पनि हामी एउटा परिवारमा, यो पनि एउटा परिवार हो भनेर त्यसलाई हामी स्वीकार गर्छौँ। जति हामी अन्तर्मुखी बन्छौँ, भनिन्छ अन्तर्मुखी नै सदा सुखी, बाह्यमुखी सदा दुखी। बाह्यमुखी यदि जसको तपस्या छैन, जो स्वचिन्तनमा छैन, जो बाबाको वाणीको गहिराईमा छैन, त्यो बच्चा अवश्य नै बाह्यमुखी हुन्छ। र जो बच्चा बाह्यमुखी हुन्छ उसलाई बाहिरको हरेक चिजले उसलाई असर गरेको हुन्छ र उसको साथीभाइले पनि उसको भाइब्रेसनले उसलाई असर गरेको हुन्छ, दुनियावी वातावरणले पनि उसलाई असर गरेको हुन्छ र ऊ जति सक्दो पुरुषार्थमा उसले तीव्रता ल्याउन चाहे तापनि त्यो तीव्रता ल्याउन सक्दैन बाह्यमुखी बच्चा। त्यसैले बाबाले भन्नुभयो कि बच्चे सदा तिमी अन्तर्मुखी बन। अन्तर्मुखी अर्थात् स्वचिन्तन, म को हुँ, म कहाँबाट आएँ, म किन आएँ, म के को लागि आएको हुँ, त्यसको विषयमा चिन्तन गर्नु। र बाबाले मलाई जो एउटा दिव्य संस्कारको लागि जो एउटा मलाई स्मृति दिलाउनु भएको छ, जबसम्म मैले दिव्य संस्कार बनाउन सक्दिनँ तबसम्म म विश्वको मालिक म कसरी बन्न सक्छु? अर्थात् भविष्यको देवी देवता म कसरी बन्न सक्छु? त्यसैले देवी देवता भन्दै हामीलाई यस्तो किसिमको एउटा महसुस हुन्छ कि आहा, मेरा बाबा, मेरा बाबा, बाबाले नै मलाई यो संस्कार दिनुहुन्छ, भगवानले नै मलाई यो संस्कार दिन सक्नुहुन्छ, बाँकी कुनै देहधारीले मलाई यो संस्कार दिन सक्नुहुन्न, लौकिक पिताले पनि यो संस्कार दिन सक्नुहुन्न, जो संस्कार आज स्वयं भगवानले दिँदै हुनुहुन्छ।
त्यो संस्कार आज हामीले तपस्याको माध्यमबाट अन्तर्मुखी भएर जब हामी रह्यौँ भने अनि त्यो संस्कार हामी आफूमा झल्काउन सक्छौँ। अर्थात् त्यो संस्कारलाई हामीले यस विश्वको अगाडिमा हामी देखाउन सक्छौँ र विश्वको हरेक व्यक्तिले हाम्रो चलन, हाम्रो चेहराबाट उनीहरूले अनुभव गर्न सक्छ कि हो वास्तवमा यिनीहरू भगवानका सन्तान हुन्। हामी भन्ने गर्छौँ नि कि मलाई त स्वयं भगवान मिलेको छ, मलाई त स्वयं भगवान पढाउनुहुन्छ, मलाई त स्वयं भगवान बनाउन आउनु भएको छ, मलाई त स्वयं भगवान शिक्षा दिनुहुन्छ भनेर हामी सबलाई सुनाउँछौँ। तर हामी विचार गरौँ, यदि मलाई भगवानले सुनाउनुहुन्छ भने के म भगवान समान बनेको छु? भगवान समान मैले स्थिति बनाएको छु? भगवान जस्तो मेरो संस्कार छ? दुनियाँमा त मानिसले त त्यही देवी देवताहरूलाई नै भगवानको रूप मान्ने गरेका छन्, जसको यादगार आज हामी मन्दिर मन्दिरमा देखिरहेका छौँ। त त्यो मन्दिरमा भएको जो यादगार छ त्यो कहिलेको कर्म? अहिले वर्तमान भयो। अहिले वर्तमान समय यदि हामी श्रेष्ठ कर्म गर्यौँ, शुभ कर्म गर्यौँ, सुखदायी कर्म गर्यौँ भने हो यसैको यादगार त हो। त्यसैले बाबाले आफ्ना बच्चाहरूप्रति यो शुभ भावना राख्नु भएको छ कि मेरा बच्चाहरू अब यस प्रकारको संस्कार बनाऊ। त्यसैले प्यारे बाबा हामीलाई रात दिन आज मुरलीको चिन्तन गर्न सिकाउनुहुन्छ कि बच्चे एक बार नहीं बार बार मुरलीको अध्ययन गर। जति तिमी मुरलीको अध्ययन गर्छौ, मुरलीमा आएका पोइन्टहरू एउटा शक्ति स्वरूप बन्न जान्छ। जति हामी मुरलीको अध्ययन गर्छौँ त्यति हाम्रा संकल्प पोजिटिभ बन्दै जान्छ। जति हामी मुरलीको अध्ययन गर्छौँ, चिन्तन मनन गर्छौँ, त्यति त्यो मुरली हाम्रो यो जीवन, त्यो मुरलीबाट हाम्रो जीवन श्रेष्ठ बन्छ। जो मुरली देखाइन्छ श्री कृष्णको हात, मुरली श्री कृष्णको हातमा देखाइन्छ। आखिर कृष्णलाई बनाउने को त? मुरली। कुन मुरली? त्यो बाँसको मुरली होइन रहेछ, ज्ञानको मुरली रहेछ। त्यो ज्ञान यति श्रेष्ठ छ, भगवानले दिनुभएको ज्ञान यति श्रेष्ठ छ भने यस्तो श्रेष्ठ ज्ञानलाई आज हामी जो समय पाएका छौँ यस समयमा यसको मनन चिन्तन गर्दैनौँ, यसको गहिराईमा जाँदैनौँ, यसलाई स्वरूपमा हामी ल्याएनौँ भने हामी फेरि सूर्यवंशीको सट्टा फेरि चन्द्रवंशी बन्नुपर्ने हुन्छ। त्यसैले मुरली भनेको खजना हो, मुरली भनेको हाम्रो सम्पत्ति हो, मुरली भनेको दर्पण हो, मुरली भनेको सञ्जीवनी बुटी हो। हो बाबाले हामीलाई यसरी मुरलीको व्याख्या गर्नुभएको छ, मुरलीको विषयमा बताउनु भएको छ कि मुरली बिना हामी रहन सक्दैनौँ। त्यसैले भक्ति मार्गमा देखाइन्छ कि गोप गोपिनीहरू कृष्णको बाँसुरी बिना छटपटाइरहन्थे। यदि कृष्णजीले त्यो कहीँ गएर एकान्तमा गएर यदि मुरली बजाइरहेको छ र त्यो मुरलीको धुन मात्रै सुन्न साथ सबै काम काज छोडेर दौडेर जान्थे। वास्तवमा त्यो कहिलेको, त्यो अहिलेको। त्यसले प्र्याक्टिकल, अहिले बाबाले हामीलाई प्र्याक्टिकल गराउँदै हुनुहुन्छ कि बच्चे तिमी मुरलीलाई प्र्याक्टिकल गर। मुरलीको धुन कति सुन्दर हुन्छ, कति मिठो हुन्छ, कति सुरिलो हुन्छ। हो, त्यसै गरी आज हामी पनि भगवानको सन्देश जनजनलाई सुनाउनु छ भने हाम्रो धुन कति सुरिलो हुनुपर्छ, हाम्रो बोलीमा कति मधुरता हुनुपर्छ, कति मिठास हुनुपर्छ, तब नै हामी बाबाको सन्देशलाई जन जनसम्म पुर्याउन सफल हुन्छ। त्यसैले प्यारे बाबा हामी बच्चाहरूलाई यति मात्र होइन, हामी बच्चालाई अब समय अनुसार एउटा मालिकपनको स्थितिमा मालिकपनको नशा बाबाले जसरी हामीलाई चढाउनु भएको छ, जो बच्चा मालिकपनको स्थितिमा छ भने त्यो बच्चा हरेकको विघ्नलाई समाप्त गरेको छ, हरेकको विघ्नलाई समाप्त गरिदिन्छ। ऊ विघ्न विनाशक हुन्छ, ऊ हरेकको समस्यालाई समाधान गर्छ। त्यसैले देखाइन्छ यादगारमा गणेश। गणेश कसको छोरा थिए? शिवको पुत्र मानिन्छ। हो, हामी पनि त शिवको सन्तान भने शिव पिता परमात्माले हामीलाई यति धेरै शक्ति दिनुभयो। बाबाले भन्नुभयो कि कसैको विघ्नलाई तिमीले हर्नु छ भने बच्चे तिमीले त्यही अनुसारको स्थिति बनाऊ, बाप समान स्थिति बनाऊ, बाप समान तिमी निर्विघ्न बन, बाप समान तिमी निरअहंकारी बन, बाप समान तिमी निर्विकारी बन, बाप समान तिमी निराकारी अवस्थामा, तब तिमी त्यो स्थितिलाई प्राप्त गरिसके पछाडि अनि हरेकको विघ्नलाई पनि र आफूमा जो आएको जो विघ्न हुन्छ त्यो आफ्नै कमजोरीले आएको हुन्छ, त्यो कमी कमजोरीहरू पनि त्यो तपस्या गरेको आधारमा त्यो कमी कमजोरीहरू पनि रहँदैन, त्यो विघ्नलाई समाप्त गर्न सकिन्छ। त्यसैले बाबाले वरदान दिनुहुन्छ हामीलाई। वरदानको लागि जो अव्यक्त वाणीमा बाबाले बताउनु भएको छ कि बाबाले जब वरदान दिनुहुन्छ दुई कुरामा ध्यान दिनुपर्छ। त्यो दुई कुरा हो, एक त दातापन को संस्कार हुनुपर्छ, अर्को विघ्न विनाशक बन्नुपर्छ। दाता अर्थात् बाप समान, बाबा बच्चालाई दिनुभयो तर बाबामा कहिले पनि माग्ने संस्कार थिएन। त्यसैले बच्चामा पनि, मेरा बच्चाहरूमा पनि यो माग्ने संस्कार नहोस् भनेर बाबाले पहिले नै स्मृति दिलाइदिनु भयो कि बच्चे तिमी तपस्या गर, मेरो जस्तो तपस्या गर, मेरो जस्तो तिमी त्याग गर, मेरो जस्तो तिमी स्थिति बनाऊ, तब तिमीमा एउटा दातापनको संस्कार आउनेछ। त्यसैले बच्चे तिमी माग्ने होइन, तिमी देऊ, तिमी दाता बन। जो आज संसारमा हरेक व्यक्तिहरूलाई आज हामीले दिनु छ, जो तडपेर बसेका छ ती तडपनलाई हामीले हटाउनु छ। त्यसैले दातापनको संस्कारमा जस्तो कोही व्यक्ति, कोही बच्चाहरूको यस्तो कामना हुन्छ लिने, मलाई कसैले रेस्पेक्ट गर्यो भने म रेस्पेक्ट दिउँ, कसैले मलाई स्नेह दियो भने म स्नेह दिउँ। यस्तो माग्ने इच्छा होइन, माग्ने उसमा संस्कार हो। त्यसैले बच्चाहरू, अब हामी बच्चाहरू पनि यस्तो पुरुषार्थ गरौँ, यस्तो तीव्र पुरुषार्थ गरौँ कि बाबाको जो दातापनको जो संस्कार छ त्यो संस्कार तपस्याको आधारमा हामीले भर्न सक्छौँ। अर्को छ विघ्न विनाश। जो विघ्न, हरेकको विघ्नलाई हामीले हरेकको कमजोरीलाई समाप्त गर्नु छ र त्यो कमजोरीलाई समाप्त गर्नको लागि चाहे उसको अगाडि चाहे झुक्न परोस् झुकौँ, मर्नु पर्यो मरौँ, सहन गर्नु पर्यो सहन गरौँ, तर दिने मेरो कर्तव्य हो, दिउँ। जसरी देखाइन्छ कि कुनै पनि यदि वृक्ष फलेको छ भने फलेको वृक्ष जहिले पनि झुकेको हुन्छ। त्यसै गरी बच्चाहरूमा यदि बच्चाहरूको स्थिति बाप समान सम्पन्न छ, सम्पन्न स्थिति छ, बच्चाहरूमा त्याग छ, बच्चाहरूमा तपस्या छ, बच्चामा सुख छ, शान्ति छ, आनन्द छ, खुसी छ, यी दिव्य गुणले भरपूर छ भने त्यो बच्चा सदा नै त्यो बच्चा त्यो दिव्य गुणको कारणले गर्दा त्यो बच्चा सदा झुकेको हुन्छ र ऊ झुक्छ पनि। झुक्नु अर्थात् निर्माण चित्त, सरल चित्त, उसको व्यवहार यस्तो हुन्छ कि सदा नै पापसँग। त्यसैले त्यो व्यवहारबाट ती बच्चाहरू, आउने बच्चाहरू, उसको साथमा आउने बच्चाहरू सदा खुसी रहेको हुन्छ, खुसीले भरपुर भएको हुन्छ। त्यसैले बाबाको जो एउटा स्नेहको जो हामी स्वरूप देखिरहेका छौँ, बाबा यति स्नेही हुनुहुन्छ जो आज बच्चाहरूलाई त्यो स्नेह दिएर, त्यो प्यार दिएर आफू समान बनाइ भने तेस्रो कुरा बाबाले हामीलाई अव्यक्त बाणीमा बताउनु भएको छ कि समयको इसारा दिँदै बाबाले भन्नुभयो कि बच्चे हेर समयको हलचल, आज हरेक मानव हलचलमा छ भने तिमीहरू पनि कतै त हलचलमा त छैनौ, तिम्रो स्थिति त हलचलमा त छैनौ, तिमी चेक गर आफूलाई। यदि मन बुद्धि हलचलमा छ भने अवश्य नै त्यो हलचल भएको समयमा बाबाले दिनुभएको इसाराको टचिङ हुँदैन र त्यो टचिङ नभएपछि हामी त्यसलाई क्याच गर्न सक्दैनौँ, समाउन सक्दैनौँ। त्यस कारणले गर्दाखेरि त्यो समाउने शक्ति हामीमा हुनु पर्यो। त बाबा सदा सागर हुनुहुन्छ। सागर, सागर मान्न समाउने शक्ति, गणेश विघ्न विनाशक भनिन्छ, त उसमा समाउने शक्ति छ। हरेकको कमी कमजोरीहरूलाई समाउनु भन्नुभयो बाबा। त जो बच्चाको तपस्या एकदमै दृढताको साथ छ भने त्यो बच्चा अवश्य नै हरेकको कमी कमजोरीहरूलाई आफूमा समाउँछ र जो बच्चा समाउने गर्दछ त्यो बच्चाको स्थिति बाप समान हुन्छ। त्यसले बाबा सागर हो त बाबामा पनि समाउने शक्ति भएकोले गर्दाखेरि हरेक बच्चाको कमी कमजोरीहरूलाई समाएर बच्चाको विशेषतालाई बाबाले देखे र त्यही विशेषतालाई देखेर बाबाले अब समयको इसारा दिनुभयो कि बच्चे हेर समयमा अब यस्तो समय आइरहेको छ जो समयले अब बच्चाहरूलाई हलचलमा ल्याइरहेको छ भने यस्तो बेलामा मेरो बच्चाहरूको बुद्धि यदि रिफाइन छैन, मेरो बच्चाहरूको बुद्धि मन बुद्धि क्लिन छैन, त्यो बुद्धि क्लिन छैन भने मैले दिएको इसारा कसरी क्याच गर्न सक्छ? यदि क्याच गर्न सकेनौँ, हामी समाउन सकेनौँ, बुझ्न सकेनौँ, बाबाले मलाई के भन्दै हुनुहुन्छ, समय अनुसार बाबाले मलाई के इसारा गर्दै हुनुहुन्छ, त्यो इसारालाई यदि हामीले बुझ्न सकेनौँ भने हामी बाप समान स्थिति बनाउन सक्दैनौँ, हामीमा त्यो मालिकपनको स्थिति बन्न सक्दैन। त्यसैले जो बच्चाको बुद्धि सदा रिफाइन हुन्छ, क्लिन हुन्छ, क्लियर हुन्छ, त्यही बच्चामा एकानामे र इकोनामी, एकानामी अनि इकोनामी। एकानामी भनेको के त? एकको नाम अर्थात् बाबा एक हुनुहुन्छ। मेरो बाबा, मेरो बाबा, मेरो बाबा कस्तो हुनुहुन्थ्यो? मैले बाबाको प्रत्यक्षता गर्नको लागि बाबाले दिनुभएको जो खजाना छ ती खजानाहरूलाई मैले के गर्नुपर्छ भने ती खजानाहरूलाई मैले बचत कसरी गर्ने? दुनियाँमा पनि व्यापारीले व्यापार गर्दछ भने व्यापार गर्ने बेलामा उसले पनि यदि बचत गरेन भने उसको परिवारको हालत र उसको जीवनको हालत के हुन्छ, उसको हालत के हुन्छ भने त्यसै गरी हामीलाई पनि बाबाले बचत गर्न सिकाउनु भएको छ। मात्र धनको बचत होइन, समय, संकल्प, श्वास, शक्ति, गुण, ज्ञानको जो बचत छ यसको बचत हामी गर्न सिकौँ। जस्तो कि अहिले बाबाले समय अनुसार हामीलाई बाबाले भन्नुभयो कि बच्चे तिमीहरू यो समयलाई सफल गर। जसरी यो समय बाबाले हामीलाई दिनुभयो कि बच्चे तिमी तपस्या गर, तपस्याले आफ्नो स्थिति बनाऊ भनेर जब जो इसारा गर्नुभयो बाबाले हामीलाई, यदि यो इसारालाई हामीले बुझेनौँ भने समय हामीले परचिन्तनमा, परदर्शनमा नै हामीले समयलाई के गर्छौँ, खेर फाल्छौँ भने त्यो त बचत त भएन नि। यदि जुन बच्चाले समयलाई बचत गर्न सकेको छैन, आफ्नो तनको बचत गर्न सकेन, मनको बचत गर्न सकेन, समयको बचत गर्न सकेन, साथसाथै खजनाको बचत गर्न सकेन भने त्यो बच्चा विश्वको मालिक कसरी बन्न सक्छ? त्यसैले आज हामी जो बचत गर्छौँ त्यो एउटा संस्कार बन्न जान्छ र त्यही संस्कार हाम्रो साथ जान्छ। त्यस कारणले गर्दाखेरि बच्चाहरूलाई प्यारे बाबा समय अनुसारको यो स्थिति, समय अनुसारले यो तपस्या गर, मेरो समान बन मेरा बच्चाहरू भनेर यो इसारा गर्नुहुन्छ। त्यसैले गर्दाखेरि अब बाबा हामीलाई यति मात्र होइन, बाबाले यो पनि भन्नुभयो अव्यक्त वाणीमा कि बच्चे, जो बच्चालाई पुरुषार्थ गर्नु छ भने त्यो बच्चा समयको इसारालाई बुझेर नै उसले जम्प लगाउँछ। जस्तो अहिले कतिपय बच्चाहरूले के भनिरहेको छ भने यस्तै त हो नि, खोइ बाबाले त भन्नुभएको थियो 2000मा विनाश हुन्छ अरे, खोइ विनाश भयो। त्यसै गरी अब अहिले पनि त्यसै गरी अब यसरी नै विभिन्न प्रकारका परिस्थितिहरू आउँछन्। यी परिस्थितिहरूले के गर्न सक्छ? भइहाल्छ नि, समय आएपछि म तयार भइहाल्छु नि, म बनिहाल्छु नि, म देवताको जस्तो संस्कार बनाइहाल्छु नि भनेर कयौँ बच्चाहरूले त्यस्तो किसिमको अझ पनि सङ्कल्प बच्चाहरूमा चलिरहेको छ। अब भन्नुहोस्, हामी यो चिन्तन गरौँ, मनन गरौँ, त्यस्तो प्रकारको बोल बोल्ने बच्चा समयमा तयार हुन सक्छ त? ऊ समयमा ऊ मालिक बन्न सक्छ त? अवश्य सक्छ। भने अब गर्ने के त भन्दाखेरि अब हामीले इसारालाई बुझौँ। अब हामीसँग समय धेरै छैन, हामीसँग समय एकदमै कम छ। अहिले हामी देखिरहेका छौँ वर्तमान समय, त्यो लकडाउनको अवस्था छ अहिले। त्यो लकडाउन दुनियाँको लागि लकडाउन हो, तर हाम्रो लागि के त? हाम्रो लागि लक खुल्ने समय, हाम्रो लागि अहिले आफ्नो भाग्य बनाउने समय बाबाले दिनुभएको छ कि बच्चे, तिमी आफ्नो लकलाई, तिमी आफ्नो भाग्यलाई अब कति बनाउन सक्छौ? यदि बनाउन चाह्यौ भने तिमी अब यस्तो तपस्या गर, यस्तो अन्तर्मुखी बन, यस्तो तिमी गहिराइमा जाऊ, ज्ञानको गहिराइमा जाऊ, यस्तो तिमी बाबाको प्यारमा डुब, अनि मात्र तिमी बाप समान स्थिति बनाउन सक्छौ, त्यो मालिक बन्न सक्छौ, त्यो भविष्यमा गएर तिमी मालिक अर्थात् विश्वको तिमी राजा बन्न सक्छौ। त्यसैले गर्दाखेरि बाबाले यस प्रकारको इसारा दिनुभयो र साथसाथै बाबाले यो पनि हामीलाई भन्नुभएको छ कि जुन बच्चाले मुरलीको चिन्तन गर्छ त्यो बच्चा मुरलीधर बन्छ। जो बच्चा मुरलीको चिन्तन गर्छ उसमा खुसी, उसमा उमङ्ग, ज्ञानको डान्स गर्छ, उसमा उमङ्ग हुन्छ, खुसी हुन्छ, उसमा नशा हुन्छ कि वाह, अब म त सूर्यवंशीको घरानामा जानेवाला, मलाई त सूर्यवंशी घरानामा जानु छ, मलाई ज्ञानको डान्स गर्नु छ, मलाई व्यर्थ सङ्कल्प होइन, मलाई शुभ सङ्कल्प चलाउनु छ, मैले सबैप्रति शुभ भावना राख्नुपर्छ। तर जो बच्चा इसारालाई बुझ्दैन त्यो बच्चाले के गर्छ? मेहनत गर्छ। सूर्यवंशीमा जाने बच्चा, जो बच्चा सूर्यवंशीमा जान्छ त्यो जाने बच्चा उमङ्ग उत्साह हुन्छ, मुरलीको धेरै चिन्तन गर्छ। जो बच्चा मेहनत गर्छ त्यो मेहनत गर्ने बच्चा सूर्यवंशी होइन, चन्द्रवंशी घराना। बाबा बच्चाको मेहनत देख्न चाहनुहुन्न, अब बाबा देख्न चाहनुहुन्छ सहज सरल, सहजै एकदम यस्तो मेहनत मेरो बच्चाले मेहनतै नगरौँ तब मेहनत हामीलाई लाग्दैन। जब हामी नसाले भन्छौँ मेरा बाबा, जब नसाले भन्छौँ कि म सूर्यवंशीको घरानाको आत्मा हो, जब हामी नसाले भन्छौँ म विश्वको मालिक बन्ने आत्मा हो, जब हामी त्यो स्वमानमा टिकेर जब हामी तपस्या गर्छौँ तब त्यो नसा हुन्छ। त्यसैले हामी तीर कमान आत्मा नबनेर हामी मुरलीधर बन्न सिकौँ। यस अव्यक्त बाणीले हामीलाई सिकाएको छ। यो चिन्तन गर्दै जाँदा हो वास्तवमा हाम्रो लक्ष्य पनि त्यही हो। जो बाबाले हामीलाई जो लक्ष्य दिनुभयो कि बच्चे तिमी लक्ष्मी नारायण, नरबाट नारायण, नारीबाट लक्ष्मी समान बन्ने तिम्रो लक्ष्य हो। यति सुन्दर, यति ऊँचा लक्ष्य बाबाले दिनु। यो लक्ष्यमा पुग्नको लागि बच्चाको चिन्तन श्रेष्ठ र त्यसको साथसाथै प्यारे बाबा हामीलाई वरदानमा दिनुभएको छ कि पाँच विकारलाई, पाँचै विकारलाई परिवर्तन गर्नको लागि सहयोगी बनेर जगतजित मायाजित बनाउने र बाबाले वरदान दिनु। कति सुन्दर वरदान छ कि जगतजित मायाजित, जो बच्चा मायाजित बन्छ ऊ जगतजित बन्छ। त्यसको लागि पाँच विकारलाई त अब बाबाले दुश्मनको रूपमा भन्नुहुन्छ। हो, दुश्मन त हो, तर त्यो दुश्मनमाथि हामीले विजय प्राप्त गर्नु छ भने दुश्मनलाई पनि हामीले दुश्मन होइन, उस दुश्मनलाई एउटा मित्र मानौँ, उसप्रति पनि हामीले शुभ भावना राख्यौँ। शुभ भावना राखेर हामीले हरेक विकारप्रति शुभ भावना राख्यौँ भने अवश्य नै हामी मायालाई जित्न सक्छौँ। बाबाले बहुत सुन्दर वरदानको व्याख्या गर्नुभएको छ। काम, क्रोध, लोभ, मोह, अहंकार जो यो दुश्मनहरू हो, हामी बच्चाहरूको दुश्मन हो। यसले हामीलाई तपस्या गर्न दिँदैन, यसले हाम्रो बुद्धिको लाइनलाई क्लियर गर्न दिँदैन, यसले हामीलाई बाबाबाट जो खजनाहरू छ त्यो खजनाहरू लिन दिँदैन। भने गर्ने के त अब भन्दाखेरि बाबाले भन्नुभएको चाहिँ काम विकारलाई जित्नु छ भने उस विकारप्रति तिम्रो शुभ भावना हुनुपर्छ। अर्थात् हरेक व्यक्तिमा आफ्नो आफ्नो प्रकारको संस्कार हुन्छ। जस्तो दृष्टिकोणको व्यक्ति पनि हाम्रो अगाडि आउन सक्छ। यदि हाम्रो तपस्या छ, स्थिति बनेको छ, बाप समान मालिकपनको नशा छ भने अवश्य त्यस आत्मालाई हामीले त्यस्तो कामी दृष्टि भएको आत्माप्रति हाम्रो शुभ भावना हुन्छ कि अवश्य बाबा यसको दृष्टिलाई हजुरले बदलिदिनुहोस्। जब सङ्कल्प गर्छौँ नि, सङ्कल्प गर्ने बित्तिकै उसको त्यस्तो कामी दृष्टि पनि खत्तम भएर जान्छ। जस्तो उदाहरणको लागि हाम्रो मम्मा हुनुहुन्छ, मम्माको अगाडिमा कस्ता कस्ता त्यस्ता विकारी दृष्टिवाला आत्माहरू आए, तर मम्माको अगाडि आउने बित्तिकै त्यो बच्चा के भयो भने, ती आत्माहरू के भयो भने समर्पण, अर्थात् केही सङ्कल्प विकल्प छ भनेको मतलब मम्माको स्थिति ऊँचा थियो र मम्माले शुभ भावना राखेर त्यो सकाश, त्यो योगदान त्यो बच्चालाई दिने बित्तिकै त्यो बच्चा नतमस्तक भयो। त्यसै गरी हामी बच्चाहरू पनि बाबा समान स्थिति यदि बनाएका छौँ, हाम्रो दृष्टि आत्मिक दृष्टि छ, भावनामा शुभ भावना छ भने अवश्य नै त्यस्ता दृष्टि भएको आत्माहरूलाई पनि हामी परिवर्तन गर्न सक्छौँ। त्यसै गरी बाबाले लोभको कुरा गर्नु, लोभ अनासक्त वृत्ति भन्नुभयो। अनासक्त वृत्ति जसले राख्दछ उसले लोभलाई पनि के गर्न सक्छ भने विदाई गर्न सक्छ। अनासक्त अर्थात् कुनै पनि चिजमा आसक्त भाव हुनु हुँदैन, चाहे लगाउनेमा होस्, चाहे खानेमा होस्, चाहे पिउनेमा होस्, चाहे कुनै ठाउँ हामी कसैलाई हेर्नको लागि हामी फल्ना ठाउँमा जान्छौँ, हेर्नको लागि कोही व्यक्ति कोही बच्चाहरू आसक्त हुन्छ होइन। अब त्यो समय छैन, अब हामी त्यसरी आसक्त भाव, अब अनासक्त त्यसबाट उठौँ, हामी माथि उठौँ, हामी आफ्नो स्थितिलाई बनाऔँ। अब त्यसले त्यो वृत्ति त्यो भावना यदि हामीमा छ भने, त्यति माथि हामी उठिसकेका छौँ भने अवश्य नै हामीमा त्यो लोभ त्यो लालच। त्यसै गरी मोह, एट्याचमेन्ट हुन्छ। वास्तवमा भन्ने हो भने आज मानिसलाई यसैले नै गिराएको छ, एट्याचमेन्ट, लगाव झुकावमा गए मानिस, मोह। त्यसैले बाबाले हामीलाई 18 अध्याय, गीताको 18 अध्यायको स्मृति बाबाले गराइरहनु भएको छ कि बच्चे अब तिमी नष्ट मोह स्मृति लब्धा, यो पाठ अब तिमी पढ, कसैमा पनि तिमी मोह नराख, लगाव नराख, झुकाव नराख, मेरो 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 भनेर अब नबस। तर त्यसलाई हटाउनको लागि, त्यो मोहलाई हटाउनको लागि बहुत प्यार स्नेहले, किनकि कर्तव्य त हो नि, कर्तव्य पनि हामीले पालन गर्नुपर्छ। यदि बच्चा आमाको मोह छोराछोरीमा छ, मोह हुन्छ, आमाको मोह छोराछोरीमा हुन्छ, तर बाबाले के भन्नुभयो, आमा हो तर आमाले कर्तव्य पालन गर्नुपर्छ कि मैले छोराछोरी हो, मैले छोराछोरीलाई जन्म दिएँ, हुर्काउनु पर्छ, पढाउनु पर्छ, यो मेरो जिम्मेवारी हो, मैले यसलाई स्नेहले पालना दिनुपर्छ, प्रेमले पालना दिनुपर्छ, यो मेरो कर्तव्य हो, यो मेरो होइन, न मैले लिएर आएको थिएँ न मेरो साथ जाने भने यसमा मैले लगाव झुकाव मोह मै मै मेरो मेरो भनेर राखेको। त्यसैले बाबाले हामीलाई भन्नुभएको चाहिँ सबलाई स्नेहले चलाऊ, प्यारले चलाऊ, तब यो मोह तिमीबाट विदाई भएर जान्छ। त्यसै गरी देह अभिमान अहङ्कारको कुरा बाबाले गर्नु, अहङ्कार पतनको जड हो। आज जति पनि हामी यो संसारलाई गिरेको स्थितिमा जो हामीले पायौँ, यसलाई गिराउने को त? अहङ्कारले गिराएको। बाबाले भन्नुभयो अहङ्कार। अब अहङ्कारलाई हटाउने हो भने तिमी हरेकलाई रेस्पेक्ट देऊ, रेस्पेक्ट देऊ, सम्मान देऊ, स्वाभिमानी बन। सो अभिमान, सोको गुणलाई हामीले, मेरो गुण के के हो, ती गुणहरूलाई इमर्ज गर। प्रेम, पवित्रता, ज्ञान, त्यसले हामीले के गर्नु पर्ने, त्यो अहङ्कारलाई जित्नु। त्यसैले हामीले हरेक व्यक्तिलाई रेस्पेक्ट दिनु छ भने, सम्मान गर्नु छ भने सबैभन्दा पहिले हामीले आफूलाई सम्मान गर्न सिक्नुपर्छ। हामी आफूलाई सम्मान गर्न सिकेका छौँ भने हामी अरूलाई पनि हामीले सम्मान दिन सक्छौँ। जो व्यक्ति सम्मान दिन जानेको छ त्यो व्यक्ति कहिले पनि अहङ्कारमा आउन सक्दैन। उसको स्थिति बाप समान हुन्छ, उसको भावना बाबा समान हुन्छ, यति उच्च स्थितिमा पुगेको हुन्छ। त्यसैले गर्दाखेरि बाबाले हामीलाई यति सुन्दर वरदानले सजाउनु भयो। किन सजाउनु भयो? विश्वको मालिक बनाउनु। र बाबाले अव्यक्त वाणीको स्लोगनमा बहुत सुन्दर स्लोगन दिनुभएको छ। यो स्लोगनलाई हामीले बहुत चिन्तन गर्नुपर्छ, मनन गर्नुपर्छ। मिसावट, मिसावटको कुरा गर्नुभयो। यदि सुनमा मिसावट छ भने गहना कस्तो बन्छ, हामी सबै चिन्तन गर्न सक्छौँ। यसको हामी अनुभवी बनेका छौँ भने सुन वास्तवमा कुन सुन त भन्दाखेरि आत्मा रूपी सुन। यो आत्मा रूपी सुनमा यदि मैपनको मिसावट छ भने हाम्रो स्थिति कस्तो हुन्छ? हामी सोचौँ, हाम्रो स्थिति बन्न सक्दैन। हामी जो एउटा लक्ष्य लिएर आएका छौँ बाबाको घरमा, त्यो लक्ष्यमा हामी पुग्न सक्दैनौँ। त्यसैले प्यारे बाबा यो आत्मारूपी बच्चालाई, यो आत्मारूपी सुनलाई आफू सुनार बनेर बाबा सुनार हुनुहुन्छ। बाबा यो आत्मारूपी सुनलाई अहिले भन्दै हुनुहुन्छ कि बच्चे, यसमा रहेको जो मिसावट छ, के के मिसावट छ त? मिसावट हामी सुनिहाल्यौँ कि मिसावट काम, क्रोध, लोभ, मोह, अहङ्कार, ईर्ष्या, द्वेष, राग, घृणा, यसको मिसावट, मैपनको हिसाब मिसावट, मेरापनको मिसावट रहेको छ। जबसम्म बच्चाहरूमा मैपन र मेरोपन रहिरहन्छ तबसम्म ऊ बाप समान उच्च स्थिति बनाउन सक्दैन।
त्यस कारणले गर्दाखेरि आजको अव्यक्त वाणीमा हामीले रिभाइज अव्यक्त वाणीमा हामीले के इसारा पायौँ भने अब मलाई विश्वको मालिक बन्नु छ भने मैले बाप समान स्थिति बनाउनु पर्छ। यो चिन्तन, यो मनन गरेर हामी अवश्य नै भविष्यको लागि तयार हुन सक्छौँ। र अन्तमा म के भन्न चाहन्छु भने कि प्यारे बाबा हामी बच्चाहरूलाई जो स्वरूप देख्न चाहँदै हुनुहुन्छ, अब त्यो स्वरूप बनाउनको लागि त्यो समय आइसकेको छ। यसपटकको जो यो वर्तमान समयको जो हामी स्थिति देखिरहेका छौँ र यो समय जो बाबाले हामीलाई दिनुभयो, यो समय एउटा तपस्याको लागि दिनुभएको छ र हामीले पनि तपस्या गर्ने बहुत सुन्दर अवसर पायौँ। 7 दिनको योग भट्टी सुरुमा हामीले राख्यौँ। 7 दिनको योग भट्टीमा बहुत सुन्दर अनुभव गर्ने मौका पाएँ। त्यतिखेर माउन्ट आबुबाट देवेन्द्र भाइजी आउनुभएको थियो। उहाँले बहुत सुन्दर सुन्दर विधिहरू हामीलाई सिकाउनु भएको थियो कि अशरीरी कसरी बन्ने, अशरीरी बन्दाखेरि कस्तो प्रकारको अनुभव हुन्छ। जो हामी त भट्टीमा बस्दै जाँदाखेरि यो अनुभव हामीले सबैले गरेका छौँ। फरिस्तापनको स्थिति कसरी बनाउने, फरिस्तापनको स्थिति बनाउनको लागि सङ्कल्प कस्तो हुनुपर्छ, त्यो भट्टीमा हामी सिक्यौँ। सङ्कल्प सदा शुभ, सदा श्रेष्ठ जसको रहेको छ त्यो बच्चा अवश्य नै फरिस्तापनको स्थितिलाई सहजै बनाउन सक्छ, किनकि श्रेष्ठ सङ्कल्प र शुभ भावनाले उसलाई उडाइराखेको हुन्छ। ऊ तल हुँदैन, ऊ सबैलाई उडाइराखेको हुन्छ। सबैप्रति उसको शुभ भावनाको प्रकम्पनहरू उसले फैलाइरहेको हुन्छ। र त्यति मात्र नभएर हामीले भर्खरै 1 महिनाको अखण्ड तपस्या हामीले गर्यौँ। त्यो अखण्ड योग भट्टी हामीले राख्दाखेरि त्यसमा मैले के पाएँ भने के जति जति तपस्यामा हामी डुब्छौँ, जति जति हामी तपस्या गर्छौँ, त्यो तपस्यामा संस्कार देखिँदो रहेछ। कसको कस्तो संस्कार छ त, त्यो संस्कार आफै निस्किँदो रहेछ अनि त्यसबाट छ्याङ्ग हुँदो रहेछ। आहा, मेरोमा त यो संस्कार रहेछ, ला यो संस्कारले त मलाई बाप समान बन्न दिँदैन, यो संस्कारले त मलाई फरिस्तापन बन्न दिँदैन, यो संस्कारले त मैले आउने भविष्यमा सेवा गर्न सक्दिनँ। त्यो सबै स्पष्ट देखिँदो रहेछ। त्यसैले समय समयमा हामीले योग भट्टी कार्यक्रम राख्नु पर्दो रहेछ र यो योगले तपाउँछ। नामै त योग, योगमा ज्वाला, ज्वाला स्वरूप जब यो आत्माबाट जब ज्वाला निस्किन्छ तब त्यतिखेर हामीले अनुभव गर्छौँ अब म भित्र रहेको विकर्महरू दग्ध हुँदैछ, अब म भित्र रहेको संस्कार दग्ध हुँदैछ। त्यसैले प्यारे बाबा आफ्ना बच्चाहरूलाई भविष्यको मालिक बनाउनको लागि, भविष्यको अर्थात् सतयुगी दुनियाँको देवी देवता बनाउनको लागि, यो तप गर्नको लागि हामीलाई समय दिनुभएको छ। यो सुन्दर समय हामीले पाएका छौँ। यो समय कसैले पनि व्यर्थ नगुमाउनु होला। यदि यो समय हामीले गुमायौँ भने अवश्य नै अन्तिममा हामीलाई धेरै नै पश्चाताप गर्नुपर्छ। र अन्तिममा म यही भन्न चाहन्छु कि प्यारे बाप दादा, आदरणीय दिदीज्यू, गीता दिदीज्यूलाई प्यारे बाबाले सबै बच्चाहरूको उन्नति प्रगतिको लागि, सबै बच्चाहरू बाप समान बनोस् भन्नुको लागि बाब दिदीलाई जो टचिङ गराइदिनु भएको छ र दिदीले जो सेवाको लागि जो आज हामीलाई चान्स दिनुभएको छ, सेवा गर्ने चान्स, त्यसको लागि म आदरणीय दिदीजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस कार्यक्रममा जो अहिले सुनेर बस्नुहुने सम्पूर्ण ब्राह्मण परिवार जो हुनुहुन्छ, जो बहुत ध्यानपूर्वक हजुरहरूले सुनिरहनु भएको छ, एकाग्र भएर सुनिरहनु भएको छ र यसरी सुन्नुहुने सम्पूर्ण ब्राह्मण परिवार, सम्पूर्ण महानुभावहरूलाई म हृदयबाट नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद छ, धन्यवाद छ। ओम शान्ति।